नेपालको हिमाली भूभागमा हजारौं किसिमको बहुमूल्य जडीबुटीहरू पाइन्छन्। तीमध्ये हिमाली भेगमा पाइने यार्सागुम्बा सबैभन्दा महँगो र विविध किसिमले धेरै महत्त्वपूर्ण मानिन्छ। झट्ट हेर्दा यो एउटा सामान्य च्याउ जस्तो देखिने भए पनि यसको बनोट भने साँच्चै नै असामान्य छ। हिमाली भेगमा पाइने लेपिडोप्टेरा वर्गको हेपियालस नामको राति मात्र उड्ने पुतलीको लार्भामा यार्सागुम्बाको बिउ अथवा ढुसी पर्न जान्छ र लार्भाको शरीरमा बिउ परेपछि त्यो बिउले बिस्तारै लार्भाको शरीरमा प्रवेश गर्छ र लार्भाको शरीरभित्रको आन्द्राभुँडी लगायत भित्री भागमा आफ्ना रेसाहरू फैलन थाल्छ। लार्भालाई ढुसीको संक्रमणको कारणले बेचैनी अथवा अप्ठ्यारो भई छटपटाउन थाल्छ। यसै अवस्थामा चिसो बढ्न र हिउँ पर्न थालेपछि उक्त लार्भा चिसो र हिउँबाट आफूलाई बचाउन मुखलाई माथि पारेर पछाडिको भागले जमिन खोस्रँदै जमिनभित्र धसिन्छ र अन्तत यसै अवस्थामा लार्भाको मृत्यु हुन्छ। ढुसीले आक्रमण गरेको मृत लार्भा भने हिउँले ढाकुन्जेल जमिन मुनि नै रहन्छ। जब गर्मी मौसम सुरु हुन्छ, हिउँ पग्लन थाल्छ, तब त्यो मृत लार्भाको ढुसी विकसित भई टाउकोबाट सुइरो आकारको च्याउ पलाउन थाल्छ। त्यो बढ्दै जान्छ र त्यसको माथिल्लो भागमा कालो या खैरो रङ्गको यार्सागुम्बाको बिउ अथवा ढुसी पलाउँछ। यही परिवर्तित मृत लार्भा र च्याउलाई नै यार्सागुम्बा भनिन्छ।
बर्खायाममा यार्सागुम्बा एउटा वयस्क यार्सागुम्बाबाट यस्ता बिउहरू, स्पोरहरू चाहिँ छरिएर ती वरिपरि भएका लार्भाहरूलाई यसले आक्रमण गर्छ र लार्भाको शरीरभित्र पसेपछि त्यसको रक्त सञ्चार प्रणालीबाट शरीरभरि फैलन्छ र बिस्तारै बिस्तारै त्यो बढ्छ र यस्तो गर्दाखेरिमा हिउँद समय आइपुग्छ र त्यो हिउँद छौन्जेलमा किरा पनि बिस्तारै जमिनभित्र चाहिँ ऊ आफ्नो सुरक्षाको लागि ऊ भित्रमा घिस्रिँदै जान्छ र यस अवधिभरमा किराको शरीरभरि यार्सागुम्बाका रेसाहरूले चाहिँ टम्म ढाकेका हुन्छन् र किराको पनि यस मृत्यु भइसकेको हुन्छ। र अर्को साल हिउँद महिना सिद्धिएर जब हिउँ पग्लन थाल्छ र बिस्तारै बाहिरी तापक्रम जब बिस्तारै बढ्दै जान्छ त्यति बेलामा किराकोबाट फेरि बिस्तारै यार्सागुम्बा पलाउँदै टुसाउँदै र यसले आफ्नो फेरि जुन यसको पूर्ण रूपलाई यसले लिन्छ। यसरी यार्सागुम्बालाई हामीले भन्यौँ भने एक वर्षीय एउटा जडीबुटी, त्यसमा पनि बर्खायाममा हुने एउटा चाहिँ च्याउजन्य जडीबुटी।
यार्सागुम्बाको वैज्ञानिक नाम कोर्डिसेप्स सिनेसिस हो, जसको अर्थ 6 महिना किरा र 6 महिना वनस्पति हुन्छ। स्थानीय भाषामा यसलाई जीवन बुट्टी र नेपाली भाषामा भू सञ्जीवनी भनिए तापनि यो तिब्बतियन भाषाको यार्सागुम्बाको नामले विश्व प्रसिद्ध छ। अधिकांश मानिसहरूले यार्सागुम्बालाई यौन शक्ति वर्धकको रूपमा लिएको पाइए तापनि यसमा अत्याधिक मात्रामा रोग प्रतिरोधात्मक क्षमता ज्यादै नै बढी भएकोले स्वस्थ रहन सबैले सेवन गर्न सकिन्छ। यसको सेवनबाट विभिन्न रोगको उपचार र पाचन प्रणाली राम्रो हुने मानिन्छ।
यो हाम्रो देशमा आजभन्दा 2500 वर्ष पहिला आत्रेयराज अत्रि भन्ने एकजना आयुर्वेदका ग्रन्थकारले भूसञ्जीवनी भनेर नाम राख्नुभयो। यो चाहिँ जसरी हामीले ल्याइन्छ यो सेक्सुअल औषधि हो अथवा हाम्रो यौन शक्ति वर्धक हो भनेर जसरी ल्याइन्छ, त्योभन्दा पनि यसको महत्त्वपूर्ण पक्ष के छ भने जुन हाम्रो शरीरमा रोगसँग प्रतिरोध गर्न सक्ने, रोगका किरासित प्रतिरोध गर्न सक्ने शक्ति कम भएको हुन्छ अथवा हाम्रा ब्लड सेलहरूमा क्षमता कम भएको हुन्छ, त्यसको क्षमता अत्यन्तै तेज गराइदिन्छन्, क्षमता वृद्धि गर्छन्। जुन हाम्रो शरीरमा रस, रक्त, मेद, मज्जा, अस्थि, शुक्र आदि इत्यादि गरिएका सात धातुलाई बलियो बनाउने त आफ्नो ठाउँमा छँदैछ, त्यो बलियो बनाएर यौन शक्तिवर्धक हुनु त आफ्नो ठाउँमा छँदैछ। अनि यो सात धातु नै वृद्धि भएको कारणले यसलाई हामीले के भनिन्छ भने यो रसायन प्लस बाजीकरण भन्ने आयुर्वेदिक भाषामा रसायन र बाजीकरण, वृक्ष र ब्रह्माण्ड भन्ने यी चारवटा शब्दले विभूषित भएको एउटै जुन यो एउटा जडीबुटी अथवा जैविक वस्तु जुन च्याउ हो यो यार्सागुम्बा, यसको नियमित प्रयोगले वास्तवमा मानिसको कायापलट नै हुन्छ।
अहिलेसम्म यार्सागुम्बा नेपाल, तिब्बत, चीन र भारतको काश्मीरमा विभिन्न रूप रङ्गमा 3000 देखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। नेपालको रुकुम, डोल्पा, दार्चुला, मुगु आदि जिल्लाहरूमा यार्सागुम्बा पाइन्छ। आजसम्म लार्भाका एकातिरबाट मात्र यार्सागुम्बा उम्रने या पलाउने धारणा पाइए पनि हामीले भने लार्भाको दुवैतिरबाट यार्सागुम्बा उम्रेको पायौँ। यहाँ हामीहरू रुकुममा पाइने यार्सागुम्बा र त्यससँग सम्बन्धित विविध पक्षहरूको बारेमा जानकारी गराउँदैछौँ। यस जिल्लाको हिमाली भेगमा पाइने यार्सागुम्बा अति उच्च स्तरको मानिन्छ। यो रुकुमको मैकोट गाविस हो। यस गाविसको प्रमुख आयस्रोत यार्सागुम्बा नै हो। यस गाविसमा अधिकांश मगर जातिहरू बस्दछन् र उनीहरू खाम भाषा बोल्दछन्। परम्परागत पोसाक, पेसा र संस्कारहरू यस गाउँका बासिन्दाहरूले आज पनि अँगाल्दै आएका छन्। यहाँका बासिन्दाहरू ज्येष्ठको दोस्रो हप्तादेखि यार्सागुम्बा टिप्न जान्छन्। यसै समयमा यहाँको विद्यालय र अन्य कार्यालयहरू पनि अघोषित रूपमा बन्द गरिन्छ।
अहिले स्कुल खुल्ला छ कि बन्द छ?
बन्द छ।
के को लागि?
जडीबुटीको खानाका लागि।
यो समय ज्येष्ठ महिनाको दोस्रो हप्ता हो। अहिले यहाँका बासिन्दाहरू यार्सागुम्बा टिप्न जाने तयारी गर्दैछन्। यी महिला तथा पुरुषहरू यार्सागुम्बा टिप्दा चाहिने खाना र अन्य सामग्रीहरूको व्यवस्था गर्दैछन्। यार्सागुम्बा टिप्न जानको लागि व्यवस्थापन समितिको अनुमति पत्र लिएर मात्र जान पाइने हुँदा यहाँ यिनीहरूको घुइँचो देखिन्छ। स्थानीय बासिन्दालाई निशुल्क र बाहिरकालाई प्रति व्यक्ति रु 500 दस्तुर यस पटक लगाइएको छ। सङ्कलित रकम यस ठाउँको विविध विकास निर्माणका कार्यमा लगाइन्छ। अहिले यहाँ मानिसहरू यार्सागुम्बा टिप्न उकालो लाग्न थाले। बच्चादेखि वृद्धसम्म अझै दुधे बच्चा लिएका महिलाहरू पनि कठिन यात्रा गर्दैछन्।
यस इलाकालाई दुले भनिन्छ। 10-12 घण्टाको हिँडाइपछि यार्सागुम्बा टिप्नेहरूको लस्कर यहाँ आएर अस्थायी रूपमा बास बसेको छ, जुन पहिलो क्याम्प हो। अहिले यहाँ मानिसहरू आफ्नो गाँसबासको व्यवस्था गर्दैछन्।
कुनै ठाउँ र कुनै भूगोलमा पनि वडाहरूमा अर्को हामीले जुन जाँच रक्सी, जुवा तास र नेपालीलाई जुन त्यस्तो हुन गयोमा हाम्रो समिति र सुरक्षाकर्मीले कडाइपूर्वक कारवाही गर्नेछ।
मानिसहरू व्यवस्थित र अनुशासित भएर बस्न प्रत्येक क्याम्पमा व्यवस्थापन समितिले जानकारी र चेतावनी दिने गर्दछ। यस क्याम्पदेखि माथि जानका लागि व्यवस्थापन समितिले दिएको समयपछि मात्र जान पाइने हुँदा बीचको समय यहीँ बिताउनु पर्ने हुन्छ। यो खाली समयमा मानिसहरू विभिन्न काममा व्यस्त छन्। मानिसहरूको लामो प्रतीक्षाको पट्यार हटाउन यी मैकोटका युवाहरूले गोरुवा नाच देखाउँदैछन्।
यहाँभन्दा माथि दाउरा नपाइने हुँदा खाना पकाउन र आगो ताप्न यहीँबाट नै दाउरा लैजानु पर्ने हुन्छ। अहिले यहाँ व्यवस्थापन समितिद्वारा आचार संहिता सुनाउने काम गरिँदैछ। अब चाँडै नै यो क्याम्पदेखि माथि जानका लागि अनुमति दिइँदैछ। यस घाटीमा दोस्रो क्याम्प स्याङखोला जानको लागि टिकट जाँच र सूचना दिने काम हुँदैछ। दुलेबाट लगभग 8 घण्टाको हिँडाइपछि यार्सागुम्बा टिप्नेहरूको लस्कर स्याङखोला भन्ने ठाउँमा आएको छ, जुन दोस्रो क्याम्प हो। यहाँ पनि यहाँदेखि माथि जानका लागि व्यवस्थापन समितिले अनुमति दिनुपर्छ। अनुमति नदिएसम्म यहीँ बस्नुपर्छ। मानिसहरू यहाँबाट तेस्रो क्याम्प पुपालको लागि प्रस्थान गर्दैछन्, जुन सबैभन्दा अप्ठ्यारो यात्रा मानिन्छ।
ठाउँलाई पुपाल भनिन्छ, जुन यार्सागुम्बा टिप्न जानका लागि अन्तिम क्याम्पको रूपमा परिचित छ, जहाँ बसी यार्सागुम्बा टिप्ने काम हुन्छ। यार्सागुम्बा टिप्नेहरूको लस्कर अहिले यहाँ आइपुगेको छ। आफ्नो वासस्थानको निर्माणमा सबै जुटेका छन्। अन्तत एउटा विशाल अनि सुनसान खाली भूभाग हजारौं मानिसहरूको बस्तीमा परिणत भएको छ।
कुनै पनि व्यक्तिले यहाँ सिलबन्दी रक्सी र घरेलु रक्सी बेचबिखन गरेको
यहाँ पनि व्यवस्थापन समितिले अहिले आचार संहिता सुनाउँदैछ।
गर्नेछौँ र कुनै कसैले पनि हाम्रो युवा युवतीहरूले पनि यो जाँड रक्सी, जुवा, तास र रन्डीबाजी गरियो भने जसको जुरिमाना पनि 5000 जुरिमाना गरिनेछ।
र यसरी सुनाउँदा सुनाउँदै हिउँ पर्न थाल्छ। समितिले यार्सागुम्बा टिप्न अनुमति दिएको घोषणा गर्छ। हिउँ परे पनि मान्छेहरू खुसी हुँदै यार्सागुम्बाको खोजीमा हिँड्छन्। जति हिउँ परे पनि यार्सागुम्बा खोज्ने काम रोकिँदैन। वृद्धदेखि बच्चासम्म, दुधे बच्चा बोकेका महिलासम्म सबै यार्सागुम्बा खोज्नकै लागि लागि पर्छन्।
कति भेटाउनु भयो अहिले?
अहिले 2-3 गोटा।
हिजो कति भेटाउनु भएको थियो?
हिजो पनि त्यही हो, 4-5 गोटा।
चिसो, थकान, भोकले कति त यार्सागुम्बा टिप्दा टिप्दै बिरामी पनि हुन्छन्, कतिको त दुर्घटनामै मृत्यु हुन्छ भने कति घाइते हुन पुग्छन्। यसरी कठिनपूर्ण तरिकाले खोजेको यार्सागुम्बा करोडौं रुपैयाँ लिएर आएका यी व्यापारीहरूले खरिद गर्छन्। खरिद गरेपछि उनीहरूले आफै सफा गरी सुकाउने गर्छन्।
प्रति गोटा कतिको दरले खरिद्नुहुन्छ?
यो अहिले प्रति गोटालाई 80 रुपियाँको दरले खरिद गरेको छ।
एक दिनमा कतिवटा भेट्नुहुन्छ?
एक दिनमा जे होस् कहिले 150,
त्यसो भए त पैसा टन्नै कमाउनुहुन्छ होला नि।
सिजनभरिमा कमाइन्छ 80-90 हजार।
प्रति किलो कतिमा बेच्नुहुन्छ तपाईँहरू?
म बेच्ने सोच हो अब 3 लाखदेखि माथि।
एक किलोमा कति दाना चढ्छ?
एक किलोमा स्पेसल किरा 3000 चढ्छ।
अनि अलि नराम्रो?
नराम्रो 32-33 सय।
यसको मूल्य कहाँ कति कति पर्छ? जस्तो नेपालमा कति र बाहिर कहाँ कहाँ बेच्नुहुन्छ अनि त्यहाँ कति पर्छ?
विदेशमा अहिलेसम्म अब चाइनामा बेचिरहेछन्, अब 7 लाखदेखि बेचिरहेछन्।
जब यार्सागुम्बा टिप्ने समय आउँछ तब यी गरिब जनताहरूमा पनि खुसी पलाउन थाल्छ। जति कठिन यात्रा गर्नु परे पनि, जति चिसोमा बस्न परे पनि, जति भोक खेप्नै परे पनि र जति खतरा बेहोर्नै परे पनि यार्सागुम्बाको लागि यिनीहरूले प्राण त्याग्न पनि तयार हुन्छन्, किनकि यी गरिब जनताहरूको ठूलो सानो धेरै थोरै सबै सपनाहरू यो यार्सागुम्बामा नै लुकेको हुन्छ। वास्तवमा हाम्रो अमूल्य र अति उपयोगी जडीबुटीको रूपमा रहेको यार्सागुम्बाको उपयोगिताबाट हामीहरू नै वञ्चित र अनभिज्ञ छौँ। यार्सागुम्बाबाट केही व्यक्तिहरू र व्यापारीहरूलाई ठूलो फाइदा पुगे पनि सामान्य जनता र सरकारलाई भने कुनै फाइदा पुगेको देखिँदैन। स्थानीय ठेकेदार र विदेशी व्यापारीको मिलोमतोमा चाइना लगायत विभिन्न देशहरूमा राजस्व बिना नै निर्यात हुने गरेको छ। जनता र सरकारद्वारा व्यवस्थित रूपमा यार्सागुम्बालाई उद्योगको रूपमा प्रयोग गरी सबै देशवासीलाई फाइदा पुग्ने गरी उपयोगमा ल्याउनु आजको आवश्यकता देखिन्छ।